है भेटौँला।
भन्नुपर्ने जरुरी त सबैले थाहा थियो नि आज लाउनुपर्छ भनेर।
अगाडि।
सबै यहाँ नि हो।
पुरीज्यूलाई अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा एमाले क्षेत्रीय अध्यक्ष श्री प्रेमनाथ दुवारज्यूलाई अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेस क्षेत्रीय अध्यक्ष श्री किरण भूषण ओलीज्यूलाई अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा माओवादी क्षेत्रीय अध्यक्ष एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बागमती प्रदेश गढीमाई बाहिनी सशस्त्र प्रहरी नायब महानिरीक्षक किशोर प्रधानज्यूलाई अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म हार्दिक अनुरोध गर्दछु। श्री 2 नम्बर विपद व्यवस्थापन गढ रसौलीका प्रमुख सेनानी बहादुर गढ चितवनका प्रमुख सेनानी अच्युत घिमिरेज्यूलाई अतिथिको आसन गर्नलाई म अनुरोध गर्न चाहन्छु। खड्ग दल कसराका प्रमुख सेनानी शशि कार्कीज्यूलाई अतिथिको आसनको लागि म हार्दिक अनुरोध गर्दछु। सिंहनाथ गढ शक्तिखोर ब्यारेकका प्रमुख सेनानी निश्चल पाठकज्यूलाई अतिथिको आसनलाई अनुरोध गर्न चाहन्छु। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख उपरीक्षक नमराज अधिकारीज्यूलाई अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। सीमा सुरक्षा प्रहरीका सशस्त्र प्रहरी परीक्षक दीपक आदरणीय जनप्रतिनिधिज्यूहरूलाई एकमुष्ट रूपमा म आसन गर्नलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। क्षेत्रीय होटल सङ्घ चितवनका अध्यक्ष दीपक भट्टराईज्यूलाई आसन गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। क्षेत्रीय रेस्टुरेन्ट एन्ड बार एसोसिएसन सौराका अध्यक्ष नरेश गिरीज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण जनजाति तर्फबाट थारू कल्याणकारी सभाका क्षेत्रीय सभापति रामेश्वर महतोज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रदेश अध्यक्ष किशोरबाबु पुरीज्यूलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेस प्रदेश सभापति गोविन्द गौतमज्यूलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादी प्रदेश इन्चार्ज हुतराज पन्तज्यूलाई आसन गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीका प्रदेश अध्यक्ष रामशरण कुँवरज्यूलाई आसन गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जनता समाजवादी प्रदेश सभाका इन्चार्ज जनार्दन दुवारज्यूलाई आसन गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण राजनीतिक दलका आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमालेका नगर अध्यक्ष आदरणीय ईश्वरी प्रसाद राईज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेस नगर सभापति श्री प्रहलाद सापकोटाज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीका प्रतिनिधि एवं समाजसेवी श्याम बरालज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीका नगर अध्यक्ष बद्रीनाथ घिमिरेज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लगायत सम्पूर्ण राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिहरू मैले श्री रमेश प्रसादज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कुमारीको रूपमा रहनुभएका मौलिक संस्कृति जगेर्ना गर्ने कुमारज्यूलाई म।
प्रकृतिका कोटि कोटि सम्पदाको अचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो।
अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा। भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा गोस्वस्तनोर्वृभ्यसे महिदे वहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ओम। शान्तिः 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 शान्तिर्भवतु।
धेरै धेरै धन्यवाद।
पार्टीका जिल्ला अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजु श्रेष्ठज्यू, रत्ननगर उद्योग वाणिज्य सङ्घद्वारा आयोजना गरिने रत्ननगर महोत्सवका विभिन्न कालखण्डमा आफ्नो कार्यकालमा महोत्सव सञ्चालनार्थ संयोजन गर्नुहुने सम्पूर्ण आदरणीय पूर्व अध्यक्षज्यूहरू, रत्ननगर उद्योग वाणिज्य सङ्घका पदाधिकारी एवं कार्य समितिका साथीहरू एवं रत्ननगर महोत्सव 2078 का स्टियरिङ कमिटीका साथीहरू, रत्ननगर नगरपालिकाका 16 वार्डका आदरणीय वडा अध्यक्षज्यूहरू एवं जनप्रतिनिधिज्यूहरू लगायत आज यस झाँकीमा उपस्थित हुनुभई आफ्नो अमूल्य समय दिनुहुने सम्पूर्ण आमा समूह, टोल विकास संस्थाका दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न जनजाति आदिवासी दाजुभाइ दिदीबहिनीहरू लगायत आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई रत्ननगर उद्योग वाणिज्य सङ्घको रत्ननगर महोत्सव 2078 को संयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा नमस्कार टक्र्याउन चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू एवं अन्य अतिथिज्यूहरू, आज हामी पूर्वी चितवनको उद्योग व्यवसाय एवं उद्यमशीलताको विकास, प्रवर्धन र संरक्षणको लागि 2054 सालमा हाम्रा अग्रजहरूले स्थापना गरेको उद्योग वाणिज्य सङ्घको आयोजनामा प्रत्येक दुई दुई वर्षमा हुँदै आइरहेको रत्ननगर महोत्सवको 11औं संस्करण रत्ननगर महोत्सव 2078 सफल पार्न गइरहेका छौँ। यस पुनित अवसरमा यो सङ्घलाई सबै व्यवसायीहरूको हक हित र अधिकारको प्रतिनिधिमूलक संस्थाको रूपमा संस्थागत विकास गर्न आफ्ना आफ्ना कालखण्डहरूमा योगदान पुर्याउनु हुने सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, कार्य समिति सदस्यज्यूहरू एवं सल्लाहकार शुभेच्छुकज्यूहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यस सङ्घले आफ्नो स्थापना कालदेखि समग्र चितवनको आर्थिक, सामाजिक, सांस्कृतिक प्रवर्धन र विकासका लागि बहुआयामिक भूमिकाहरू निभाएको छ। विशेष गरी यस अवधिमा 10वटा रत्ननगर महोत्सवहरू सम्पन्न गरी चितवनको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, साहित्य, कला र संस्कृतिका विभिन्न पक्षहरूलाई व्यापक सहभागिता र सामाजिक अन्तर्क्रियाको माध्यमबाट प्रवर्धन र सम्वर्धन गर्दै हाम्रो सामाजिक एकता र आर्थिक अवसर वृद्धि गर्ने कार्यमा सङ्घ सफल भएको छ। 21औं शताब्दीमा विश्वले विज्ञान र प्रविधिका क्षेत्रमा हासिल गरेका नयाँ नयाँ प्रयोग र प्रविधिहरूलाई उद्यमी, व्यवसायी, किसान र चितवनवासी आम जनसमुदाय समक्ष लैजान यस सङ्घले विभिन्न प्रदर्शनी, अवलोकन, सेमिनार र गोष्ठी मार्फत सूचनाहरू सम्प्रेषण गरिरहेको छ। देशको विषम परिस्थितिमा समेत उद्योगी व्यवसायीहरूको मनोबल उच्च राख्न उद्योग वाणिज्य सङ्घले राज्यसँग नीतिगत, प्रक्रियागत र लगानी वातावरण बनाइराख्न हस्तक्षेप सहितको अन्तर्क्रिया कार्यक्रम गरिरहेको छ। यसर्थ यस सङ्घको संस्थागत शुद्धिकरण र व्यवसायीहरूको एकताबाट मात्रै हाम्रा समस्याहरू समाधान गर्न सकिने, हाम्रा हकहितहरू संरक्षण गर्न सकिनेतर्फ सर्वप्रथम म सबै व्यवसायीहरूको ध्यानाकर्षण गराउन चाहन्छु। आदरणीय महानुभावहरू, समग्र चितवनको आर्थिक सम्भावनाको खोजी गर्दै चितवनको सांस्कृतिक, सामाजिक र ऐतिहासिक धरोहरको प्रवर्धन र सम्वर्धनमा रत्ननगर महोत्सवको विशिष्ट र दूरगामी महत्त्व छ। यस महोत्सवले महत्त्वपूर्ण आर्थिक एवं सामाजिक क्षेत्रहरूलाई आधुनिकीकरण गर्दै वैज्ञानिक उत्पादन प्रणालीसँग अभिमुखीकरण गराउने प्रमुख उद्देश्य लिएको छ। रत्ननगर नगरपालिकाको संरक्षकत्व र रत्ननगर उद्योग वाणिज्य सङ्घको आयोजनामा सम्पन्न हुने महोत्सवको यो 11औं संस्करण अबको 9 दिनसम्म सञ्चालन हुनेछ। यस महोत्सवको औपचारिक रूपमा उद्घाटन गर्न पाउँदा हामी गौरव महसुस गरिरहेका छौँ। महोत्सव परिसरमा उद्योग, व्यापार, कृषि, पर्यटन, स्थानीय कला, संस्कृति, स्थानीय स्तर तथा अन्य क्षेत्रमा उत्पादित वस्तु एवं सेवाको प्रवर्धन र प्रदर्शन गराउन करिब 350 स्टल रहने छन्। जिल्लाको सर्वपक्षीय मौलिक विशेषता झल्काउने विविध लोक सांस्कृतिक कार्यक्रम, चित्रकला तथा मूर्तिकलाको प्रतियोगितात्मक प्रदर्शनी समावेश गरिनेछ। यस पटकको महोत्सवमा 3 लाख भन्दा बढी दर्शकहरूले अवलोकन गर्ने र करिब 25 करोड भन्दा बढीको कारोबार हुने अपेक्षा र अनुमान गरिएको छ। महोत्सवलाई भव्यताका साथ सम्पन्न गर्न मूल समिति, स्टेरिङ कमिटी, सल्लाहकार समिति लगायत 40वटा कार्यगत समितिहरू सक्रिय रूपमा क्रियाशील छन्। चितवनवासीहरूको पर्वको रूपमा मान्दै आएको रत्ननगर महोत्सव एउटा अनुपम नमुनाको रूपमा रहेको छ। बृहत व्यावसायिक प्रदर्शनी, कृषि प्रदर्शनी तथा प्रतियोगिता, ताजा तरकारी, च्याउ, थोपा सिँचाइ प्रविधि, केरा, माछा, दुग्धजन्य पदार्थ, पोल्ट्री मौसँगै चितवनमा प्रबल सम्भावना भएका कृषि तथा पशुजन्य व्यवसायलाई विशेष जोड दिएका छौँ। स्थानीय स्तरमा उत्पादित कृषिजन्य उत्पादनहरू तथा कृषि व्यवसायसँग सम्बन्धित विभिन्न सेवा एवं प्रविधि प्रदर्शनको व्यवस्था गरिएको छ। उत्पादन अनुसारका छुट्टा छुट्टै परिसरहरू बनाइएको छ। महोत्सवमा माछा, च्याउ, केराको विभिन्न प्रकारको व्यवस्था गरिएको छ। महोत्सव अवधिभर कृषिसँग सम्बन्धित विभिन्न गोष्ठी र अन्तर्क्रिया कार्यक्रम पनि सञ्चालन हुनेछन्। महोत्सवमा माछाको पोखरी, माछा पालन गर्ने तरिका र बजारीकरणको विषयलाई पनि प्राथमिकता राखिएको छ। माछाको बुराको प्रदर्शनी, अत्याधुनिक माछा सहितको पोखरी, माछालाई आवश्यक पर्ने औषधि तथा दाना स्टलहरू एवं चेतनामूलक सर्वे दृश्य सामग्री प्रदर्शन गरिनेछ। यस वर्षको महोत्सवमा पर्यटन प्रवर्धनका कार्यक्रम अन्तर्गत चितवनका प्रमुख पर्यटकीय गन्तव्य सौरा, चेपाङ, पहाडी पदमार्ग, चिराइचुली, उपटाङगढी, रत्ननगर क्षेत्रका टिकोली ताल, चेपाङ ताल, 20,000 ताल, टिकोलीमा रहेको जैविक विविधता सूचना केन्द्र, साथै Madikhola park, eco tourism park, Panchakanya सामुदायिक वनमा जीप सफारी सहितको प्रचार प्रसारको व्यवस्था पनि मिलाइएको छ। यसपटकको महोत्सवमा जीप लाइनको व्यवस्था मिलाइएको छ। अटो व्यवसायसँग सम्बन्धित छुट्टै परिसर साथै बाल उद्यानको पनि निरन्तरता पाउनेछ। फुड फेस्टिभल अन्तर्गत 2078 फागुन 16 गतेदेखि 19 गतेसम्म 4 दिन रत्ननगर नगरपालिकाको सौराचोक बस पार्कमा जनजाति कृषि उपज, रैथाने बाली र कुखुराको मासु, बङ्गुरका मासु सहितका विशेष परिकारको स्थल रहनेछन्। महोत्सवमा स्थानीय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको मनोरञ्जनात्मक साङ्गीतिक प्रस्तुति एवं स्थानीय स्तरका उदयमान
वाणिज्य तथा आपूर्ति मन्त्रालयका माननीय मन्त्री मिलन बाबु श्रेष्ठजीबाट हामीले पानसमा दीप प्रज्वलन गरेर रत्ननगर महोत्सव 2078 को औपचारिक समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। यसको लागि अन्य विशिष्ट अतिथिहरू लगायत व्यक्तित्वहरूलाई अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। रत्ननगर महोत्सव 2078 रत्ननगर चितवनवासीको ढुकढुकी, उद्योग, व्यवसाय, पर्यटन, शिक्षा, स्वास्थ्यलाई अगाडि ल्याउनलाई भूमिका पानसमा दीप प्रज्वलन गरी समुद्घाटन भइसकेको छ। म सम्पूर्ण
एवं रत्ननगर उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष अनिल कृष्ण श्रेष्ठज्यू, आजका केन्द्रबिन्दु प्रमुख अतिथि बागमती प्रदेशका माननीय मन्त्री उद्योग तथा वाणिज्य आपूर्ति मन्त्री मिलन बाबु श्रेष्ठज्यू, माननीयज्यूहरू, जिल्ला समन्वयका सभापतिज्यू, विभिन्न नगरपालिकाका प्रमुखज्यूहरू, विभिन्न राजनीतिक दलका आदरणीय अध्यक्ष एवं सभापतिज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका जिल्ला नगरका उपाध्यक्ष आदरणीय दिनेश श्रेष्ठज्यू, बागमती प्रदेशका अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका सदस्य दिल सुन्दर श्रेष्ठज्यू, त्यसै गरी काभ्रे उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र यस संस्थाका आदरणीय पूर्व अध्यक्षज्यूहरू, संस्थाका पदाधिकारीज्यूहरू र यो भव्य र सभ्य समारोहका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम उद्योग वाणिज्य सङ्घ चितवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। कोभिड-19 का कारण विक्षिप्त बनेको यो आर्थिक पुनरुत्थानमा यो भव्य र सभ्य रत्ननगर महोत्सव कोशी ढुङ्गा साबित रहोस्। प्रतिनिधिमूलक संस्था उद्योग वाणिज्य सङ्घ चितवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामी 2016 सालमा स्थापना भएदेखि व्यवसायीहरूको हकहित, व्यवसायीको प्रवर्धन, व्यवसायीको प्रवर्धनको साथसाथै समग्र चितवनको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणमा अनवरत हामी अगाडि बढ्दैछौँ। चाहे उद्योग वाणिज्य सङ्घ होस्, चाहे रत्ननगर उद्योग वाणिज्य सङ्घ होस् र चाहे खैरेनी उद्योग वाणिज्य सङ्घ होस्, समान दृष्टिकोण र समान उद्देश्य बोकेर हामी अगाडि बढेका छौँ। अहिले वर्तमान अवस्थामा कोभिडको महामारीमा हाम्रो नेपालको अर्थव्यवस्था र चितवनको अर्थ क्रियाकलापमा हामी निकै खस्किसकेका छौँ। झन्डै ठुलो ठुलो लगानी भएको देशको मध्य भागमा यो चितवनको सुन्दर नगरी सौरामा ठुलो व्यवसायीहरू, जो हाम्रो होटल व्यवसायीहरू छ, पर्यटन व्यवसायीहरू छ, त्यो व्यवसायी त्यो अहिले कोरोनाको महामारीमा मैले बुझेअनुसार करिब 50 करोडको हाराहारीमा हरेक दिन हामी लसमा गइसकेको अवस्था थियो। र त्यसै गरी यो समग्र चितवनको पोल्ट्री राजधानीको रूपमा, पोल्ट्रीको रूपमा स्थापित भइसकेको यो चितवनमा करिब अरबौँ अरबौँ रुपियाँ हामी घाटामा गइसकेको अवस्थामा हामी जसरी चाहिँ उद्योग वाणिज्य सङ्घ चितवन होस्, चाहे रत्ननगर उद्योग वाणिज्य सङ्घ किन नहोस्, हामीले गर्ने मेला महोत्सवले खालि मेला महोत्सव कमाउनको लागि मात्र भन्ने जुन उद्देश्य राखेको छ, त्यो उद्देश्यबाट हामी पर रहनुपर्छ भन्ने कुरामा पनि म जोड दिन चाहन्छु। मेला महोत्सव भनेको हामीले उत्पादन गरेका वस्तुहरूलाई बजारीकरण गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ हामीले स्थापना गरेका हौँ। उद्योग वाणिज्य सङ्घ चितवनले हिजो 2052 सालमा पोल्ट्री एक्सपो गर्यो। हिजो हाम्रो पोल्ट्रीको अवस्था कस्तो थियो र अहिलेको अवस्था कस्तो छ भन्ने हामीले आकलन गर्नुपर्छ जस्तो मलाई लाग्छ। हिजो हामीले कुखुराको अन्डा खानको लागि घरमा 500 र 1000को सङ्ख्यामा हामीले पोल्ट्रीको रूपमा आफूलाई आफ्नो व्यवसायहरू अगाडि बढाएका थियौँ भने आज नेपालको आधाभन्दा बढी भाग हामीले बजारीकरण गरिसकेका छौँ। पोल्ट्रीबाट यहाँबाट अन्डा र मासु एक्सपो गर्ने गर्छौँ। त्यस हुनाले हामीलाई हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। उद्योग वाणिज्य सङ्घ चितवनले विभिन्न कालखण्डमा थुप्रै महोत्सवहरू आयोजना गर्यो। 13औं संस्करण मेरै पालोमा पनि अस्ति भयो। यद्यपि हामी यो जुन एउटा 10 दिनको कार्यक्रम थियो, त्यो कोरोनाको महामारीको कारणले गर्दाखेरि 4 दिनमा हामीले रोक्ने अवस्थामा गयौँ। तर हामी महोत्सव भन्ने साथ कमाउनको लागि मात्र नभइकन चितवनमा भएका जति पनि उत्पादनहरू छ त्यो उत्पादनलाई बजारीकरण गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ हामीले महोत्सव गर्दै गर्छौँ। हिजो हामीले डेरीमा गऱ्यौँ, डेरी मार्क्सको कार्यक्रम गऱ्यौँ। डेरीमा त्यसरी नै अहिले हामीले प्रोडक्ट गरिरहेको छौँ र यहाँबाट दुधहरू हामीले बाहिर सप्लाई गरिरहेको छौँ। केरा एक गाउँ एक उत्पादन, हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। एक गाउँ एक उत्पादनमा केरा खेतीमा हामी जानुपर्छ भनेर वान भिलेज वान प्रोडक्टको जुन लक्ष्य लिएर हामी अगाडि बढ्यौँ। हिजो हामीले करेसा बारीमा चाहिँ केरा खानको लागि एउटा दुईवटा केराको खाँबो चाहिँ उत्पादनको लागि हामी त्यहाँ रोक्थ्यौँ भने आज भारतबाट आयात गरेको, भारतबाट 80% आयात गर्ने केरालाई हामीले रोकेर आज हामीले चितवनबाट 65% हामीले निर्यात गरेका छौँ। चाहे काठमाडौँ होस्, चाहे पोखरा होस्, चाहे बुटोल होस्, चाहे मकवानपुर होस्, कुनै पनि क्षेत्रमा हामीले त्यसरी नै एउटा केरालाई एउटा उत्पादनको रूपमा त्यसलाई अगाडि बढाउन सक्यो भने चितवनको समग्र आर्थिक सामाजिक रूपान्तरणमा त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामी केरामा गयौँ। आज केरामा हामीले निर्यात गरेका छौँ। त्यसै गरेर माछा र महमा पनि हामीले हरेक महोत्सवमा माछा र महको पनि यो प्रोडक्टलाई अगाडि बढाउनुपर्छ भनेर जुन उद्देश्यका साथ गयौँ। अहिले 13औं संस्करणमा आउँदाखेरि पनि हामीले महलाई प्राथमिकताकरण गर्नुपर्छ भनेर चाहिँ हामीले महलाई प्राथमिकता दिएर चाहिँ त्यसलाई अगाडि बढ्यौँ। र यो रत्नगरको मैले थिम हेरेँ, रत्नगरले शिक्षा, स्वास्थ्य, पर्यटन, कृषिलाई एउटा आधार स्तम्भ बनाएको छ। जसरी उद्योग वाणिज्य सङ्घ चितवनले यो चारवटा क्षेत्रको जुन क्षेत्र छ यसको विकास र समग्र आर्थिक सामाजिक रूपान्तरण गर्नलाई यो क्षेत्रको विकास गर्नुपर्छ भनेर हामी लाग्यौँ। यो शिक्षा, स्वास्थ्य, पर्यटन, कृषिको जुन आधार स्तम्भ छ यसको विकास गर्नु भनेको समग्र चितवनको आर्थिक रूपान्तरण होइन, समग्र चितवनको आर्थिक क्रियाकलाप होइन, समग्र चितवनको आर्थिक विकास होइन, समग्र चितवनको मात्र नभइकन देशको मेरुदण्डको रूपमा यसलाई स्थापित गरेका छौँ। देशको मेरुदण्ड मात्र नभइकन देशको आर्थिक सबल र सक्षम बनाउनलाई यो क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर जुन उद्देश्यका साथ यो क्षेत्रलाई हामीले अगाडि बढाउँ, त्यसरी नै तपाईँहरूले अगाडि बढाउनु भएको छ। त्यसको लागि म पुनः एकपटक सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र यो भव्य र सभ्य समारोहमा एउटा आफ्नो भनाइ राख्ने जुन अवसर दिनुभयो र पुनः एकपटक यो रत्ननगर महोत्सवको 2078 महोत्सवको भव्य को सफलतापूर्वक सम्पन्न होस् यो शुभकामना व्यक्त गर्दै यो भव्य समारोहमा एउटा बोल्ने अवसर दिनुभयो निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था उद्योग वाणिज्य सङ्घ चितवन र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै फेरि पनि यहाँहरू बिचमा हामी सधैँ भावनात्मक सम्बन्ध विकास र हामी बिचको एकताको विकास अक्षुण्ण रहने कुरा प्रतिबद्ध गर्दै मेरो भनाइलाई पिटमान अनुमति चाहन्छु। धन्यवाद।
रत्ननगर उद्योग वाणिज्य सङ्घद्वारा आयोजित रत्ननगर महोत्सव यसको 11औं संस्करण यो भव्य समारोहको सभापतित्व गरिरहनु भएका रत्ननगर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष अनिल कृष्ण श्रेष्ठज्यू र आज यो समारोहको प्रमुख आकर्षक केन्द्रबिन्दुमा रहनुभएका प्रदेशका माननीय उद्योग आपूर्ति मन्त्री मिलन बाबु श्रेष्ठज्यू र नेपाल उद्योग वाणिज्य महासङ्घ यसको सङ्घीय प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य सङ्घका जिल्ला नगरका तर्फबाटका उपाध्यक्ष आदरणीय दिनेश श्रेष्ठज्यू, प्रदेशका मान्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू र राजनीतिक दलका चाहिँ आदरणीय व्यक्तित्वहरू, काभ्रे उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजेन्द्र प्रशस्तीज्यू, बागमती प्रदेशका कार्य समितिका सदस्य कैलाश पलाञ्चोकीज्यू, चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा बागमती प्रदेशका कार्य समिति सदस्य आदरणीय राजु श्रेष्ठज्यू, खैरेनी उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यूहरू र सम्पूर्ण पत्रकार मित्रहरू र निजी क्षेत्रको प्रतिनिधित्व गर्दै पाल्नुभएका यो आदरणीय सङ्घ संस्थाहरू र रत्ननगर उद्योग वाणिज्य सङ्घलाई यहाँसम्म लिएर आउनुभएका पूर्व अध्यक्षज्यूहरू, सबै बाआमाहरूलाई म नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। यो मेला गएको पुस महिनामा नै सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढेको थियो, तर हामी सबैलाई थाहा छ कोभिडको दोस्रो ओमिक्रोनले गर्दाखेरि यो मेला त्यतिखेर गर्न सकिएन र त्यतिखेरको जुन एउटा पीडा रत्ननगर उद्योग वाणिज्य सङ्घले भोगेको थियो र त्यतिखेर आदरणीय अध्यक्षज्यू साह्रै नै छटपटीमा हुनुहुन्थ्यो। सम्पूर्ण तयारीका बावजुद पनि मेलालाई रोक्नु पर्यो। तर आज समय यो मेलाको समुद्घाटन गर्ने यो अवसरहरू यहाँ जुट्यो र आज मेला भव्यताका साथ यो कार्यक्रमहरू अगाडि बढिरहेको छ। म नेपाल उद्योग वाणिज्य महासङ्घको र बागमती प्रदेशको तर्फबाट यो मेलाको भव्य सफलताको म शुभकामना दिन चाहन्छु र सम्पूर्ण कुरा मेला र मेलाको सम्बन्धमा अध्यक्षज्यूले सम्पूर्ण कुरा भनिसक्नु भएको छ। त्यसै गरी यो क्षेत्रको समग्र विकासमा कृषि क्षेत्रले खेलेको भूमिका, त्यसै गरी सेवा क्षेत्रले खेलेको भूमिकाको बारेमा पनि चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजु श्रेष्ठजीले कुराहरू राखिसक्नु भएको छ। म प्रदेशका आदरणीय मान्यज्यू मन्त्रीज्यू यहाँ भएको बेला म के कुरामा मात्र ध्यान आकर्षित गर्न चाहन्छु भने नेपालको कुल ग्राहक उत्पादनमा बागमती प्रदेशले खेल्ने भूमिका सबभन्दा महत्त्वपूर्ण छ। यसले यो सेवा क्षेत्रमा 46% जिडिपीमा महत्त्वपूर्ण भूमिका खेलेको छ भने कृषिमा 34% भूमिका यसले निर्वाह गरेको छ। तर पनि मान्य मन्त्रीज्यू यहाँ हुँदाखेरि यो समग्र रूपमा यहाँका निजी क्षेत्रहरूले खेलेको भूमिकालाई चाहिँ अहिलेको कोभिडको जुन महामारी छ, यो महामारीमा परेको जुन एउटा व्यापार व्यवसायको जुन एउटा नोक्सानी छ निजी क्षेत्रले भोगिरहेको छ, त्यसमा चाहिँ यहाँको हार्दिकतापूर्वक हामीले ब्याङ्कको ब्याज दरदेखि र ब्याङ्कले अहिले पनि फेरि वृद्धि गर्दै ल्याएको कोरोनाको महामारीबाट भर्खर बानेसर अगाडि उठ्न खोजेको यो अर्थतन्त्रलाई फेरि पनि राष्ट्र ब्याङ्कको यो चर्को ब्याज दरको कारणले गर्दा हाम्रो ढाड छेक्ने अवस्था सिर्जना भएको छ। मान्यज्यूहरू, यहाँहरूले यसमा ध्यान केन्द्रित गरेर फेरि पनि यो अर्थतन्त्रको पुनरुत्थानको लागि ध्यान आकर्षित म गर्न चाहन्छु। दोस्रो कुरा मान्यज्यू, यो हामी नेपालको सातवटा प्रदेशमा यस्ता मेला महोत्सवहरू धमाधमाले सुरु हुन लागेको छ। यो मेला महोत्सवको गरिमा बारेमा मैले यहाँलाई भनिरहनु पर्दैन होला र हिजो अस्तिको दिन पनि यो अतरियामा धनगढीतिर यो मेला महोत्सव सुरु भयो। सम्पूर्ण जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरू देशभरि यस्तो मेला महोत्सव गर्न चाहिँ चलायमान भइरहेको छ। आफ्नो क्षेत्रको उत्पादन, आफ्नो क्षेत्रको चाहिँ महिला उद्यमीहरूले उत्पादन गर्ने वस्तुहरू, कृषि क्षेत्रका वस्तुहरू, होटल, पर्यटन र सम्पूर्ण उत्पादनहरूलाई चाहिँ प्रदर्शन गरेर एकै ठाउँमा राखेर बजारीकरण गर्ने, ब्रान्डिङ गर्ने काममा यस्ता मेला महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्दछ। तर म माननीय मन्त्रीज्यूलाई म हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने बागमती प्रदेशले पनि यो मेला महोत्सवको क्राइटेरियाहरू निर्माण गरेर यसको चाहिँ कस्तो किसिमको मेला महोत्सव गर्दाखेरि यसले कसले गर्न पाउने, कसले गर्न नपाउने यस्ता मेला महोत्सवहरू यहाँ अब आमा समूहले पनि मेला गरिरहेको छ, एउटा क्लबले पनि मेला महोत्सव गरिरहेको छ र यसले गर्दाखेरि व्यापार व्यवसायमा पर्ने नोक्सानहरूलाई पनि यहाँको ध्यान केन्द्रित हुनुपर्छ। यसलाई मेला महोत्सवको चाहिँ विधिको रूपमा यसलाई चाहिँ व्यवस्थित गर्ने एउटा क्राइटेरिया बनाएर चाहिँ प्रदेश सरकारले एउटा नियम बनाइदियो भनेदेखि हामी जिल्ला नगर उद्योग वाणिज्य सङ्घले व्यापार र व्यवसायी प्रवर्धनलाई गर्ने मेला महोत्सवको एउटा क्राइटेरिया, एउटा खाका बनाइदियो भने जिल्ला प्रमुख जिल्ला अधिकारीलाई पनि सहजीकरण हुने हुँदा हामी पनि व्यापार व्यवसाय पनि सहजीकरण हुने भूमिका निर्वाह गर्ने भएकोले म माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र म यति भन्दै यहाँको समयको पाबन्दीलाई ध्यानमा राखेर नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशको तर्फबाट म मान्यज्यूको चाहिँ कार्यकाल सफलताको पनि म शुभकामना दिन चाहन्छु र यो क्षेत्रमा उद्योग व्यवसायले भोगिरहेको पीडाको बारेमा पनि म अलिकति कुरा राख्न चाहन्छु। विगतमा मान्यज्यू आउनुभन्दा पनि अगाडि एउटा यो लगानी बोर्ड, प्रदेशको एउटा लगानी बोर्ड थियो। यो क्षेत्रका 5वटा उद्योगहरू स्थापना गर्नलाई चाहिँ आवेदन दिन आए त्यहाँ, तर त्यहाँ भएका विधि र पद्धतिले नियमले गर्दाखेरि त्यो उद्योगहरू 5वटा उद्योगले पनि त्यहाँ प्रदेश सरकारबाट स्वीकृति पाउन सकेन। त्यसैले यो ठाउँमा व्यापार व्यवसाय गर्नको लागि बन्नुपर्ने नियम, त्यसका चाहिँ क्राइटेरियाहरू र कतिसम्मको उद्योगहरू प्रदेश सरकारले दिने हो, कतिसम्मको उद्योगहरू, कति पुँजीसम्मको उद्योगहरू चाहिँ सङ्घीय सरकारले दिने हो र त्यो सम्बन्धी नियमहरू नहुँदाखेरि र त्यो विविधता पनि सङ्घीय सरकार र प्रदेश सरकारको पनि एउटै किसिमको खाकाहरू रहेको हुनाले गर्दा त्यतिखेर म पनि लगानी बोर्डमा रहेको अवस्थामा त्यो 5वटा उद्योग यो क्षेत्रका उद्योगहरूले पनि स्थापना हुन पाएन।
त्यसैले यो नियमहरू बनाउने, प्रदेशको नियमहरू बनाउने काममा चाहिँ यहाँले छिटोभन्दा छिटो चाहिँ निर्णय गरेर यो देशमा, यो क्षेत्रमा, यो बागमती प्रदेशमा डुइङ बिजनेस कस्ट अहिले प्रदेशमा 5 सबभन्दा कम डुइङ बिजनेस कस्टमा सहजीकरणमा परेको छ। त्यसैले यो क्षेत्र बागमती प्रदेशले पनि यो डुइङ बिजनेस कस्टमा चाहिँ सबभन्दा कम हुने गरी सबैलाई आमन्त्रित गरेर यसको पूर्वाधारहरू तयार गर्ने कुरामा ध्यान केन्द्रित रहोस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दिलसुन्दर श्रेष्ठज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका आदरणीय अध्यक्षज्यू हुनुहुन्छ। उहाँले मेला महोत्सव वास्तवमै एउटा सङ्गठनिक किसिमले अगाडि बढ्नुपर्छ भन्ने एउटा स्वच्छ भाव पनि राखिसक्नु भएको छ। त्यसै गरी म शुभकामना मन्तव्य दिनुभन्दा पहिला रत्ननगर नगरपालिका बाल क्लबका आदरणीय अध्यक्षलाई म मञ्चमा अतिथिको आसन गर्नको लागि निम्ता गर्न चाहन्छु। साथसाथै हामी अलिकति आजको यो रत्ननगर महोत्सव 2078 विविध ठाउँमा हाम्रो माइक पनि राखिरहेको छ, मेला महोत्सव पनि सुरु भइसकेको छ। यस साथसाथै म थोरै मन्तव्यलाई केन्द्रित गर्दै नेपालको राष्ट्रिय पार्टीको तर्फबाट, जिल्लाका राजनीतिक दलहरूको तर्फबाट म मन्तव्य राखिदिन नेपाल कम्युनिस्ट पार्टी एमालेका जिल्ला अध्यक्ष रामप्रसाद न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्ननगर महोत्सवका उद्घाटन समारोहका सभाध्यक्ष एवं रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय मिलनबाबु श्रेष्ठज्यू, विशिष्ट अतिथि बागमती प्रदेशका सभासद पूर्व कृषि तथा कृषि भूमि व्यवस्था मन्त्री दावा दोर्जे लामाज्यू, त्यसैगरी माननीय बागमती प्रदेशका सांसद कृष्ण भुर्तेल, कञ्चन खनाल लगायत अन्य मान्यज्यूहरू, उद्योग वाणिज्य सङ्घ नेपालका केन्द्रीय उपाध्यक्षज्यू, त्यसै गरी उद्योग वाणिज्य सङ्घका अन्य प्रतिनिधिज्यूहरू, रत्ननगर नगरपालिकाका प्रमुख लगायत अन्य नगरका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, यहाँ उपस्थित अन्य आमन्त्रित पाहुनाहरू सबैमा र राजनीतिक दलका आदरणीय साथीहरू सबैमा म र यहाँ उपस्थित सम्पूर्ण जनसमुदायमा नेपाल कम्युनिस्ट पार्टी एमाले चितवनको तर्फबाट हार्दिक नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। मैले धेरै विषयहरू यहाँहरूका बीचमा राख्न गइरहेको छैन। सबैभन्दा पहिला रत्ननगर उद्योग वाणिज्य सङ्घको आयोजनामा यो भव्य महोत्सव सम्पन्न हुन गइरहेको छ। यो महोत्सव समारोह अगाडि नै घोषित पनि भइसकेको थियो, तर देशमा कोभिडको कारणले जुन सङ्कट आइपुग्यो, यो कोभिडको तेस्रो लहरले यो महोत्सवलाई पनि अछुतो राखेन र केही अनुसार सरकारको निर्देशनमा, जिल्ला प्रशासन कार्यालयको निर्देशनमा यो महोत्सव स्थगित हुन पुगेर आजबाट शुभारम्भ हुन गइरहेको छ। यो हिसाबले सबैभन्दा पहिला यो महोत्सव हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्वोक्त उद्योग वाणिज्य सङ्घका चितवनका अध्यक्ष र बागमती प्रदेशका अध्यक्षज्यूले आफ्ना भनाइहरू पनि राख्नुभयो। स्वयं रत्नगरका अध्यक्षज्यूले पनि प्रतिवेदनमा धेरै विषयहरू उठाउनु भएको छ। यो हिसाबले हामीलाई कोभिडले एउटा खालको सङ्कट त पारेकै छ, त्योभन्दा पनि राज्यको उद्योग मैत्री नीति नबनिरहँदा, नीति ठिक नबनिरहँदा हामीले एउटा मर्का, हामीलाई मर्का परिरहेको छ भन्ने उहाँहरूका गुनासाहरू पनि हामीले मन्तव्यका क्रममा सुन्यौँ। म यसैले पनि सबैभन्दा पहिला आजका प्रमुख अतिथि जो बागमती प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री पनि हुनुहुन्छ, यो हिसाबले पनि म उहाँलाई र सरकारलाई अनुरोध गर्न चाहन्छु हाम्रो पार्टीको तर्फबाट, हामी नीतिको व्यवस्थापन, ठिक नीतिको व्यवस्थापन, उद्योग मैत्री नीतिको व्यवस्थापनमा सरकार लागू गरेर पनि उद्योगीहरूलाई सहुलियत प्रदान गर्ने एउटा जमर्को गरेका थियौँ। त्यो अहिले कहाँ पुगेको छ पूर्ववक्ता मित्रहरूले भनिरहँदा त्यो कुरा अहिले स्थगित जस्तो भइरहेको छ। त्यो नीतिलाई, त्यो पुनर्कर्जाको व्यवस्थालाई ठिक ढङ्गले, छिटो छरितो ढङ्गले अगाडि बढाइरहँदा यो कोभिडको मारले चाहिँ थलथलिएको उद्योग क्षेत्र स्वाभाविक ढङ्गले उठ्न सक्छ। म त्यसको निम्ति पनि अनुरोध गर्न चाहन्छु। र अन्य यो क्षेत्र मात्रै होइन, अन्य आम जनताहरूलाई परेका समस्याहरूलाई पनि सरकारले त्यही हिसाबले सहजीकरण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अरू विषयहरू थुप्रै छन्, यहाँ उठाउनु पर्ने विषयहरू थुप्रै छन्। राज्यले बजेटको व्यवस्था गरिरहँदा केही राम्रा कुराहरू गर्न खोज्यो भने पनि उद्योगी साथीहरू भित्र एउटा खालको प्रतिस्पर्धाले केही नयाँपनहरू, केही नयाँ चिजहरू पनि बन्न सकिरहेको छैन। मैले एउटा उदाहरण दिन चाहन्छु। सम्झिनुहोस्, पुस्तकमा एउटा खालको ट्याक्सको कुरा जुन ढङ्गले विवादित बनाइयो त्यो एउटा दुर्भाग्यपूर्ण थियो। अहिले पनि स्टेसनरीसँग सम्बन्धित उद्योगहरूका व्यवसायी साथीहरूसँग परामर्श गर्नुभयो, उद्योगी नेताहरूले भने सम्झिनुहोस् त, हामीले जो इन्डियाबाट छापेर बुक ल्याउँछौँ त्यसमा कर लगाउँदैनौँ, तर र मेटेरियल्स जुन नेपालमा ल्याउँछौँ त्यो र मेटेरियल्समा कर लगाउँछौँ अनि नेपालमा उद्योग व्यवस्थापन गर्छौँ। यहाँ किताब उत्पादन हुन्छ, त्यसमा कर लाग्छ, ट्याक्स लाग्छ र त्यो महँगो पर्छ। तर इन्डियामा छापेर आयो भने त्यहाँ ट्याक्स लाग्दैन, यहाँ लगाउँदाखेरि पुस्तकमा विद्यामा कर लगायो भने विवादित बनाइयो। त्यस कारणले व्यवसायहरूभित्रको प्रतिस्पर्धाले राज्यका नीति निर्माणमा र नीति कार्यान्वयनमा एउटा खालको समस्या छ। त्यो कुरामा व्यवसायका छाता संस्थाहरूले ठिक ढङ्गको सहजीकरण गर्ने र ठिक कुराको पक्ष पोषण गर्ने कुरामा ध्यान पुगोस्, म यो अनुरोध गर्न चाहन्छु। अहिले धेरै विषयहरू गर्न नगएर म जान्न मात्रै अनुरोध गर्न चाहन्छु, यो महोत्सवले यो पूर्वी चितवनको एउटा आर्थिक विकासमा नयाँ टेवा प्रदान गरोस्। यो महोत्सवले स्वाभाविक ढङ्गले रत्ननगरको विकासमा मात्रै होइन, यो सिङ्गो पूर्वी क्षेत्रको विकासमा सपोर्ट पुगाओस्। हाम्रो सरकारले, हाम्रो पार्टीको सरकारले शक्तिखोरमा औद्योगिक ग्रामको कन्सेप्ट अगाडि बढायो। यो औद्योगिक ग्रामलाई छिटो ढङ्गले अगाडि बढाउनका निम्ति म फेरि पनि सरकारका प्रतिनिधिहरूलाई र हाम्रो पार्टीको तर्फबाट पनि आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्दा अहिले धेरै कुराहरू नगरिकन म यिनै शुभेच्छाहरू, यिनै भावनाहरूका साथ सबै व्यवसायीहरू, सबै नागरिकहरूको समुन्नत समाज निर्माणका निम्ति, सबै नागरिकहरूको एउटा सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने अभियानमा, सबै नेपालीहरूलाई सुखी बनाउने अभियानमा नेकपा एमाले प्रतिबद्ध छ। त्यो कामका निम्ति नेकपा एमाले अगाडि बढ्नेछ भन्ने शुभेच्छा सहित म सबैलाई शुभकामना सहित यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
म चाहिँ कहाँ फसेछ भन्दै नि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हामी आज खुसीको क्षणमा छौँ। रत्ननगर महोत्सव शुभारम्भको दिन हामी बडो खुसीले गदगदका साथ हामी समावेश भएका छौँ। यस कार्यक्रमका समादरणीय अध्यक्षज्यू, प्रमुख अतिथि प्रदेश सरकारका माननीय मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू, मान्य सभासदजीहरू, उपमेयर साहबदेखि लिएर मेरा जनपद साथीहरू, उद्योग वाणिज्य सङ्घमा आबद्ध हुनुहुने सम्पूर्ण मेरा मित्रहरू, कार्यक्रममा उपस्थित हुने समादरणीय दलका मित्रहरू, ड्यासमा विराजमान अतिथिगणहरू, विभिन्न झाँकी प्रदर्शन गरेर आउने तमाम पूर्वी चितवनका समादरणीय महानुभावहरू, पत्रकार मित्रहरू, सबै सबैमा म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। अध्यक्षज्यूले धेरै कुराहरू यहाँ पस्किनु भएको छ र हामीले सुनिरहेका छौँ कि वास्तवमा पूर्वी चितवनको समृद्धिका निम्ति उहाँले ल्याएको एउटा कार्यक्रम, निजा कार्यक्रम र उहाँले केही माग गर्नुभएको छ। तर नगरपालिकासँग मात्र नभइकन प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि जोडिएका कुराहरू छन्। अघि व्यवसाय मित्रले कुरा राख्नुभएको छ कि वास्तवमा हाम्रा अब्सट्याकलहरू के के हुनुहुन्छ, त्यसलाई कसरी निश्चित रूपमा चाहिँ सफलतामा उन्दै जाने हो भन्ने कुराहरूको चाहिँ अब प्रदेश सरकारले पनि सुन्नुपर्छ। र हामी स्थानीय सरकारको त हामी तल्लो स्थानीय सरकार हामीले आफ्नो तर्फबाट हुन सक्ने सहयोग गर्ने वचन पनि गर्न चाहन्छु र त्यो बाटोमा हामी हिँडेको पनि मलाई अनुभव छ। तर हामीले चाहेर हुँदैन रहेछ। कहिले कहिले यो चाहिँ प्रकृतिले कस्तो कस्तो हामीले नचाहेर हामीले नसकेका कुराहरू हामीले प्रकृतिले छेक्ने गर्छ। हाम्रो महोत्सव अवरुद्ध भएको छ। चितवन महोत्सव त 4 दिनमै क्लोजिङ भयो, तर हामीले एउटा धैर्य धारण गर्ने कुराहरू गऱ्यौँ प्रशासनसँग र प्रदेश सरकारसँग कि यसलाई वेट एन्ड सीका कुराकानी गऱ्यौँ। तर हामीले पर्ख्यौँ, र आज शुभारम्भ गर्ने अवसर मिलेको छ। र थाहा छ हामीलाई कोभिडले आक्रान्त पारेको छ, हाम्रो अर्थतन्त्र डामाडोल भएको अवस्था छ। त्यसैले पनि कमसेकम यो महोत्सवले हाम्रा चाहिँ यहाँ जो उद्यम चाहिँ स्थानीय उद्यमीहरू हुनुहुन्छ, स्थानीय साथीहरू हुनुहुन्छ, कृषिसँग आबद्ध भएका किसान दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको उत्पादकता कसरी प्रमोट गर्ने भन्ने सवालमा यो उद्योगले एउटा मार्ग प्रशस्त गर्दैछ भन्ने मलाई विश्वास छ। र यो हामीले रत्ननगर नगरपालिका तर्फबाट उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ र यहाँ ह्यान र रेवानसँग गरेका साझेदारीका कुराहरू म थोरै तपाईँहरूसँग छलफल गर्न चाहन्छु कि स्थानीय सरकारले आफ्नो तर्फबाट हुन सक्ने सहयोग गर्ने सवालमा हामी अगाडि लागिरहेका छौँ। यो बारेमा हामीले साथीहरू हुनुहुन्छ, म औद्योगिक मित्र प्रदेशको पनि अध्यक्षज्यू हुनुहुन्छ। हामीले सार्वजनिक जग्गा खोजिरहँदा हामीले लगभग 50 बिघा जग्गा चाहिँ हामीले जोगाएका छौँ। हामीलाई थाहा छ 90 बिघाभन्दा बढी जग्गा हामीसँग छ भन्ने सवालमा हामी लागिरहेका छौँ। यद्यपि हामीले चाहेको सहयोग प्राप्त गर्न सकेका छैनौँ। तर पिठुवामा हामीसँग 9 बिघा जग्गा छ एक ठाउँमा। त्यो ठाउँको जग्गालाई हामीले 7 बिघा जग्गालाई चाहिँ स्मल इन्टरप्रेनरको लागि हामीले जग्गा छुट्याइसकेका छौँ र 2 बिघा त्यहाँ हामीले एउटा राम्रो खालको पार्क बनाउने, सौराको पर्यटन र पिठुवासँग जोड्ने हिसाबले हामीले गरिरहेका छौँ। र त्यहाँ अहिले सोइल टेस्ट भएको छ। सानाको जस्तै अग्लो चाहिँ शिवदुर्गीको मूर्ति बनाउने सवालमा हामी त्यहाँ लगेर एउटा नमुना खालको पार्क बनाउने हामीले सोच बनाइरहेका छौँ। त्यो मानेमा अहिलेसम्म चाहिँ साथीहरू चाहिँ बजारमा चाहिँ साउन्ड पोल्युसन भयो, ठाउँ पाइएन, जग्गा महँगो भनिरहँदा त्यहाँ जानुहोस् न भनेर जानु भइरहेको छैन, जानु पर्यो। नगरपालिकाले त्यसको निम्ति सबै कुरा तय गर्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। र यो हामीले यहाँ नजिकै अहिले तपाईँले देखिरहनु भएको छ, यहाँ हाम्रा साथी घरहरू छन्। रत्ननगर नगरपालिकाले स्थायी प्रकृतिको होमस्टेको निम्ति रत्ननगर कल्चरल भिलेज बनाएको छ। त्यहाँ 7 बिघा जग्गा छ र हाम्रा 7वटा जनजातीय घर छन्। त्यही खालको वेशभूषा लगाउने, सिक्किम गएर अर्काको वेशभूषा लगाउनेले हाम्रो थारूको ड्रेस लगाएर यही फोटो खिच्दा हुँदैन, नेवारी ड्रेस लगाएर फोटो खिच्दा हुँदैन, नेवारी खानेकुरा यहीँ खायो हुँदैन। अब यो घरहरू बनाइराख्नु पऱ्यो, त्यो घरहरूमा गएर बस्ने र तपाईँ अतिथिहरूलाई त्यही होमस्टेमा राख्ने हाम्रो चाहिँ सोच हो, तर यसपालि हुन सकेन। जति पनि उद्योग वाणिज्यसँग यो महोत्सवमा चाहिँ आउने अतिथिहरू हुन्छ, त्यहीँ बस्ने, त्यही खालको परिकार खाने र थारूहरूले पस्कने कुरा भुइँ र चिसो पनि खाने कुराको व्यवस्था हामीले गरेका छौँ। त्यहाँ गुरुङ समुदाय घर छ, मगर समुदाय घर छ, सबै खालका हामीले चाहिँ घरहरू बनाएका छौँ र त्यो आएको आम्दानी त्यही समुदायलाई दिने कुराको पनि हामीले परिकल्पना गरेका छौँ। अहिले यहाँ देखिरहनु भएको छ, हामीले यहाँ तारजाली गरेका छौँ। हामीसँग थुप्रै खालका वाइल्ड एनिमलहरू छन्। हामीसँग दुईवटा स्पेसिस कम थियो, एउटा अर्ना र एउटा चाहिँ कृष्णसार। अर्ना चाहिँ अहिले निकुञ्जभित्र ल्याइएको छ भने कृष्णसार हामीले जिल्ला समन्वय समितिको प्रमुख र हाम्रो टोली गएको थियो र नेपाल सरकार वन मन्त्रालयसँग हाम्रो समन्वय भएको छ र पञ्चकन्या सामुदायिक मञ्चसँग हाम्रो साझेदारी भएको छ र हामीले यहाँ तारबार गरिरहेका छौँ। महोत्सव सिद्धिने बित्तिकै हामीले 15वटा कृष्णसार ल्याउँदैछौँ यहाँ र त्यो एउटा नयाँ गन्तव्य हुन्छ र नयाँ स्पेसिस थपिने कुराहरू छ। त्यसैले पनि यसले अझ पर्यटनको प्रवर्धनको निम्ति धेरै टेवा पुर्याउँछ भन्ने हामीलाई लागेको छ। र अहिले नगरपालिकाले एउटा वाटर किङडम बनाउने कुरा गरेको छ पब्लिक प्राइभेट पार्टनरसिपमा। थुप्रै माथा पसिनाहरू गर्नु परेको, स्थानीय समुदायको अवरोध भयो। लगभग चाहिँ हामीले राजनीतिक साथीहरूलाई पनि आह्वान गऱ्यौँ भने यस्तो सहयोग प्राप्त गर्न सकेनौँ। तर त्यो सार्वजनिक जग्गाबाट छोडेर हामीले अहिले झ्वानी माविसँग हाम्रो साझेदारी भएको छ 25 वर्षको निम्ति र हाम्रो 9 करोड 81 लाखमा ठेक्का परेको छ र त्यहाँ हामीले वाटर किङडम बनाउँछौँ, जसले पर्यटन व्यवसायमा र उद्योग व्यवसायमा ठुलो टेवा पुर्याउँछ भन्ने हामीलाई चाहिँ विश्वास लागेको छ। र ठुल्ठुला सिटी हलहरू बनेका दुईवटा सिटी हलहरू हामीसँग बनिसकेका छन् भने अहिले रत्ननगर नगरपालिकामा हामीले नयाँ अर्को नेपालमै धेरै त छैन होला, तर हामी एउटा दुईवटा चाहिँ पर्छौँ होला। हाम्रो प्रदेश स्तरको हस्पिटल भएको छ, त्यहाँ मातृ शिशु हस्पिटल 9 करोड 71 लाखमा ठेक्का परेको छ, त्यो हामी बनाउँदैछौँ। जहाँ हिजो प्यासेन्ट आउने गर्दैन थियो, आज यो अध्यक्षको प्रतिवेदन छ, 1500भन्दा बढी प्यासेन्टहरू आउने गर्छन् होइन। त्यो हिसाबले हामी काम गरिरहेका छौँ भने हाम्रो आयुर्वेदिक हस्पिटल पनि प्रत्येक स्तरको हस्पिटल उन्नत भइसकेको छ। अर्को कुरा हामीले अघि हाट बजारको कुरा गर्नुभएको थियो अध्यक्षज्यूले, हामीले तरकारी हाट बजारहरू शुभारम्भ गरेका छौँ, 4वटा सहकारी छानेका छौँ। यही टिकौलीको जग्गामा हामीले नयाँ किसिमको पशु हाटको निम्ति हामीले लगभग त्यो तय भइसकेको छ, त्यसलाई उद्घाटन गर्न बाँकी छ। हामीले त्यसको निम्ति गरेका छौँ भने लौरीगोलको बिचलाई तपाईँले अहिले लौरीगोल बाटोको दक्षिणपट्टि तपाईँ जानुभयो भने जहाँ सतीमाईदेखि लिएर विभिन्न मठ मन्दिरहरू छन्, त्यो चाहिँ हामीले सी बिच त बनाउन सकेनौँ, हामीसँग त्यस्तो समुद्रको छैन, तर सानो खोला छ लौरीगोल बिच, त्यहाँ सुस्ताउनका निम्ति हामीले त्यसलाई डेकोरेसन गर्दैछौँ। अब लगभग त्यो सम्पन्न हुने भएको छ भने प्रदेश सरकारले हालेको पैसा फ्रिज गर्नुभएको छ, त्यो हामी स्थानीय तौरबाट खालको काम गरेका छौँ र अर्को पञ्चनदीलाई पनि हामी प्रमोट गर्ने सवालमा लागिरहेका छौँ भने तपाईँले अहिले सौराको डाइक हेर्नुभयो भने त्यसलाई हामीले डेकोरेसन गर्दैछौँ, जहाँ पर्यटनको निम्ति त्यहाँ हामीले छुट्टै खालको चाहिँ एउटा ढुङ्गाको मूर्ति कुन्ने, वन्यजन्तुलाई चाहिँ संरक्षण गर्ने र त्यो संरक्षण गर्ने कुरामा ज्यान गुमाउनेहरूको प्रतिमूर्ति बनाउने कुरा पनि हामीले गरिरहेका छौँ। अर्को हामीसँग सौरासँग अहिले हामी निकुञ्जसँग हाम्रो कुरा भएको छ वाणिज्य साहबसँग, हामी बागमारादेखि लिएर मणिखोलासम्म चाहिँ इन्टरनल अब चाहिँ टुरिज्मको निम्ति गाडीहरू जङ्गल ड्राइभ गर्ने, यो चाहिँ हाम्रो चाहिँ त्रिपुरीको उसमा आइसकेपछि त्यहाँ हाम्रो जुन रोटरीले बनाएको चाहिँ लाइभ उसो के अरे शौचालय छ, त्यहाँनिरबाट हामीले बाइक लिएर मणिखोलासम्म चाहिँ साइक्लिङ गर्ने कुरा पनि गरिरहेका छौँ। यो माने भने उद्योग वाणिज्य सङ्घको ध्यान गएको छ र हामी साथमै छौँ। त्यसैले हामीले यो चाहिँ अघि भनिराख्नु भएको छ, किसानहरूलाई कसरी जीवन्त राख्न सकिन्छ, किसानहरूको हकमा कसरी लाग्न सकिन्छ भन्ने सवालमा हामी चिन्तित छौँ र थुप्रै खालका साझेदारी काम गरेका छौँ हामीले, चाहे सिँचाइको क्षेत्रमा होस्, चाहे त्यो मलबिउको क्षेत्रमा होस्, चाहे मेसिनरीको सवालमा होस्, हामी साझेदारी काम गरेका छौँ भने अहिले नगरपालिकाले हामीले चाहिँ साझेदारीमा 2 करोड रुपियाँ छुट्याएका छौँ, 1 करोड नगरपालिकाको साथमा, जहाँ चाहिँ गरिब र विपन्न समुदायका मानिसहरू हुनुहुन्छ, जो रत्ननगर बस्नुहुन्छ उहाँको निम्ति साझेदारीमा गाई किन्ने कुरा भएको छ र हामी साझेदारीमा गाई किनेका छौँ। किसानको आधा पैसा, हाम्रो आधा पैसा। अर्को नेपाल ब्याङ्कसँग नगरपालिकाले उद्यमशीलताको निम्ति सम्झौता गरेको छ। तर हामीले एउटा सिप सिकेर आएको युवा अथवा देश छोडेर जानु नपरे हुन्थ्यो, मैले केही काम गर्न पाए हुन्थ्यो भनिरहने युवाहरूलाई हामीले 3 लाख रुपियाँसम्म चाहिँ नेपाल ब्याङ्कसँगको सहयोगारीमा हामीले जिरो इन्ट्रेस्टमा चाहिँ उहाँलाई लगानी गर्छौँ। उहाँले सिकेको सिप, उहाँले सिकेको कला र क्षमतालाई सम्मान गर्दै त्यो पैसा आफैमा धेरै त होइन, तर हामीले अहिले लगभग 100जना युवा युवतीहरूलाई हामीले दिइसकेका छौँ भने उपक्रमसँग उद्यमशीलता कार्यक्रममा पनि हामीले साझेदारीमा ती दिदीबहिनीहरूले बनाउने चिज, दिदीबहिनीहरूसँग के के खालको सिप र कला र क्षमता छ त्यसलाई उजागर गर्ने सवालमा पनि हामीले साझेदारीमा काम गरिरहेका छौँ। र अहिले गरिबी निवारणको निम्ति हामीले यो खालको काम गरिरहेका छौँ। यो खरको छानो विस्थापित गरेर चिनको छानो बनाउने हामी पहिला चाहिँ नगरपालिका हौँ र त्यो चाहिँ समुदायलाई हामीले अब त नेपाल सरकारले अहिले प्रदेश सरकारले त्यसलाई कसरी हेरिरहेको छ, त्यो जग्गा वितरण गर्ने सवालमा हामीसँग 2600जना सुकुम्बासी हुनुहुन्छ। त्यसको निम्ति अहिले आयोग त बनेको छ, तर आयोगले 22 गरेको छ। केही महानगर र केही नगरपालिकाले गरेर पहिलो सम्झौता गर्ने हामी नगरपालिका, जोसँग हामीसँग तथ्याङ्क छ, यदि हामीलाई सहयोग गरेन भने यो नगरपालिकाले सेतो लाल पूर्जा दिन्छ भनेका छ, हामी दिन्छौँ भने यो हाम्रो उद्घोष पनि। त्यसैले यो मानिस हामी तयारी गरिरहेका छौँ। त्यसैले अरूभन्दा पनि हामी यो चाहिँ वडाहरूमा सामान्य जो किसान दाजुभाइ हुनुहुन्छ त्यसलाई उद्योग वाणिज्यले हामीलाई साझेदारी गरेको पनि छ र हामी के पनि गरिरहेका छौँ भने बाख्रा पालन गर्ने, बाख्रा पालन, सिलाइ मसिनदेखि लिएर बङ्गुर पालन, पादापानीदेखि सबै कुराहरू नगरपालिकाले दिने गरेको छ र त्यसमा साझेदारी पनि छ र कोही समुदायमा हामीले त्यही ढङ्गले बस्नका निम्ति, किनभने उसको खोल्टीमा पैसा भएन उद्योग व्यवसाय फस्टाउँछ। जब किसानको खोल्टीमा पैसा आउँछ तब किसान बजारमा आउँछ, बजारमा आएपछि मार्केटिङ गर्छ। त्यसको निम्ति त्यहाँ बढी लगानी गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ र सोही अनुसारले हामीले कुराकानी गरेका छौँ भने भर्खर मात्रै हामी चावडा नगरपालिका जिल्ला समन्वयको प्रमुखज्यू, अस्ति जर्मन एम्बासडर र कतारको एम्बासडरसँग हामीले बसेर छलफल गरेर यो फोहोरलाई मोहरमा परिणत गर्नका निम्ति हामीले एउटा एमओयु गरिसकेका छौँ र नमुनाको रूपमा चाहिँ हामी त्यो चाहिँ स्थापना गर्ने सम्भावना छौँ। मलाई लाग्छ त्यो अहिले चाहिँ जर्मन सरकारले त्यसलाई उठेको छ र माथि सुविधा पठाएको छ। यदि भयो भने त्यो साँच्चीकै नमुना फोहोर मैला व्यवस्थापन हामीले गर्ने कुराहरू यहाँहरूसँग राख्दै, तर अर्को इन्जिनियर कलेजको कुरा आएको छ, यसमा शेखनाथ दाजु पनि यहाँ हुनुहुन्छ, दाई पनि यसमा सक्रिय भूमिका खेल्नुभएको छ। हामी तिलक दाजु यहाँ हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ र हाम्रो वीरबहादुरजी आज हुनुहुन्न। हामीले त्यो चाहिँ स्कुल चाहिँ मर्ज भयो, 2 बिघा 2 कट्ठा जग्गा छ, त्यसलाई यो हुने खानेहरू त हामी काठमाडौँ पुग्ला, अस्ट्रेलिया अमेरिका पुग्ला, तर हुँदा खानेले पनि आटो मेसिन खाएर पढ्न पाउनुपर्छ भनेर हामीले पोखरा युनिभर्सिटीसँग एउटा सिभिल इन्जिनियरको कुराकानी गरेका छौँ र लगभग हाम्रो एमओयु हुने अवस्था पनि छ। त्यसमा तपाईँको साथ चाहिन्छ नै। त्यसैले हामीले चारवटा प्राथमिक शिक्षालय ल्याइसकेका छौँ। हस्पिटल म्यानेजमेन्टको कुरा छ, diploma in hospital management, diploma in civil engineer, diploma in agriculture, त्यसपछि इलेक्ट्रिसियन, त्यसपछि भेटरेनरी साइन्स हामीसँग नगरपालिकाले ल्याएको अवस्था छ भने हामीले नगरपालिकाले गुरु योजना बनाएको छ। अर्को प्लानिङ के पनि गरेको छ भने गरिबीहरूको पनि हामीले त्यो प्लानिङ गरेका छौँ। हाम्रो विपन्न समुदायका छन् र उहाँलाई कसरी दिने, तर हामीले ती गरिब विपन्न किसान दाजुभाइलाई हामीले एउटा कार्डको व्यवस्था पनि गरेका छौँ र अहिले विपदको पनि प्लानिङ भइरहेको छ। त्यसैले यो नगरपालिकाले आफूलाई आइटीसँग जोड्दै पेपरलेसको पनि काम गरिरहेका छौँ। त्यसैले म धेरै कुरा गरिराख्नुभन्दा पनि अहिले अध्यक्षज्यूले कन्सर्न गर्नुभएको कुराहरूमा यो सबैभन्दा पहिला के छ भने नमुना ठाउँ रत्ननगर नगरपालिका र रत्ननगर उद्योग वाणिज्य सङ्घको सहकार्य, आदरणीय दाजु गोपाल कर्मचारीसँग हाम्रो सहकार्य भएर हामी यसमा आउँदैछौँ। पहिला हामी साथमा थियौँ भने अहिले हामी समर्थकमा छौँ। साथीहरूलाई चिन्ता परेको थियो, नगरपालिकाले अब यो बन्द हुने भयो, अलिकति पैसा हालिदियो हुन्थ्यो र अध्यक्षज्यू मलाई भनिराख्नुहुन्थ्यो उपाध्यक्षले। मैले धैर्य गरौँ, कति हाल्नु, 43 लाख रुपियाँ खर्च भएको छ, पर्खाउन त हामीलाई केही समयले साथ दिन्छ भन्दा आज हामीले साथ पाएका छौँ, प्रकृतिले साथ दिएको छ। आज हाम्रो मुख्य चाहिँ अतिथि हाम्रो बिचमा मान्य मन्त्रीज्यू हुनुहुन्छ, मान्य सभासदहरू हुनुहुन्छ, दलका साथीहरू हुनुहुन्छ। यसलाई घनीभूत ढङ्गले सफल गरौँ र वास्तवमा हामीले जुन एक्सपोजर गर्न खोजेका कुराहरू छन् त्यसलाई एक्सपोजर गरौँ र यो उत्सवले, महोत्सवले एउटा खालको उत्साह र उमङ्ग ल्याउन सकोस् र हामीले कोभिडलाई जित्न सकौँ र कोभिडलाई अब चाहिँ कोभिड आयो भनेर चाहिँ रोइराख्नु पर्दैन। यो धेरै प्रोपागान्डा मचायो, धेरै राजनीति गर्यो कोभिड जस्तो लाग्छ मलाई। त्यसैले कोभिडलाई स्वीकार्दै साथी बनाउँदै तर आफ्ना चाहिँ यो इकोनोमिक एक्टिभिटीहरू र अन्य एक्टिभिटीहरू, कल्चरल एक्टिभिटी गर्नुपर्छ भन्ने मान्यता राख्छ नगरपालिकाले। यिनै कुराहरू राखेर कि हाम्रो नगरमा मान्य मन्त्रीज्यू, मान्य सभासदज्यू, दलका साथीहरू आउनुभएको छ, म स्वागत गर्न चाहन्छु, सबैजनाप्रति हार्दिक सम्मान गर्न चाहन्छु र यो महोत्सवले एउटा खालको ऊर्जा, एउटा खालको उमङ्ग, एउटा खालको हौसला र व्यापारप्रति जो निर्धारित हुनुभएको छ र त्यो व्यापारलाई अझ प्रमोट गर्नका निम्ति सबैलाई एउटा उत्साह खालको स्थिति बनोस्। अझ एउटा कुरा स्मरण गर्न चाहेँ, यो अवस्थामा हामीले सौराको पर्यटन धराशय हुँदा घुमौँ सौरा भन्ने अभियानका साथ नगरपालिका र जिल्ला समन्वयले हामी पूर्व विराटनगर, जनकपुर र वीरगन्जमा हामीले त्यहाँका व्यवसायी, त्यहाँका राजनीतिक दल समाजसेवीहरूलाई हामीले आह्वान गर्दै आएका छौँ। एउटा खालको प्रमोट थियो, तर सौभाग्यवश नेकपा एमाले यहाँ आफ्नो महाधिवेशन गरिदिएर यति ठुलो गुण लागेको छ। अहिले त्यो वास्तवमा ठुलो एक्टिभिटी भएको छ। साथीहरू झन्डै झन्डै पलायन भएका स्थिति थिए। हामीसँग 70वटा हात्तीमा 35वटा हात्ती बेचिएको अवस्था थियो। अब सबै दलहरूले एकचोटि मलाई लाग्छ हामी सबै खालको दलहरू छौँ यहाँ, दलका साथीहरूले आफ्नो अधिवेशन प्रादेशिक होस् चाहे सङ्घीय होस् कमसेकम सौरामा राखोस्, त्यो पनि आह्वान गर्न चाहन्छु, ताकि सौराको चाहिँ पर्यटन एक्टिभिटी भयो भने हाम्रा सबै खालका चाहिँ कृषि उत्पादनदेखि लिएर सबै उत्पादनहरू चाहिँ खपत हुने गर्छ। त्यसैले पनि यो मान्य भने अनुरोध गर्दै फेरि पनि नगरपालिकाको तर्फबाट यहाँहरूलाई यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय रत्न उद्योग वाणिज्य सङ्घ तथा रत्न नगरपालिकाको संयुक्त रूपमा।
सञ्चालकज्यू, आज यस रत्ननगर महोत्सव 11औं संस्करण उद्घाटन समारोहका सभापति रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका आपूर्ति वाणिज्य उद्योग मन्त्रीज्यू, व्यासमा आसीन विशिष्ट अतिथि पूर्व कृषि भूमि व्यवस्था मन्त्री दावादोर्जे लामाज्यू, मान्य सांसद कञ्चन खनालज्यू, विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घ केन्द्रको उपाध्यक्षज्यू लगायत प्रदेश स्थानीय उद्योग वाणिज्य अध्यक्षज्यूहरू, रत्न नगरपालिकाका मेयर लगायत मेयर उपमेयरज्यूहरू, व्यासमा आसीन अन्य अतिथिज्यूहरू, पत्रकार साथीहरू, उपस्थित महानुभावहरू, सर्वप्रथम यहाँहरूलाई बागमती प्रदेश सभासदको हिसाबले व्यक्तिगत तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु र यो रत्ननगर महोत्सवको भव्य सफलता शुभकामना व्यक्त चाहन्छु र आजको यो महत्त्वपूर्ण कार्यक्रममा दुई शब्द राख्न दिएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। भन्ने कुरा धेरै पनि छैन, वास्तवमा अगाडि धेरै दर्शक महानुभावहरू कार्य विशेषले उठि पनि सक्नुभएको छ, बोल्ने वक्ताहरू पनि हुनुहुन्छ। मैले थोरै समय लिएर केही उठेका जिज्ञासा कुराहरू समेट्ने प्रयत्न गर्नेछु, केही सुझाव दिने प्रयत्न गर्नेछु। हामीले आज कोभिडको मैले सम्बोधनमा छुट्याएँ राजनीतिक दलका प्रमुख प्रतिनिधिहरू सरी, र हामीले यो अहिलेको माहौलमा रत्ननगर महोत्सव विगत पौष 27 गते जुन तय भएको थियो, यो कोभिडको महामारी कारणले गर्दा जुन स्थगित हुन पुग्यो र ढिलै भए पनि आयोजक साथीहरू धैर्यतापूर्वक अहिलेसम्म रहेर आजबाट सुरु गर्न खोजिरहनु भएको छ। मलाई लाग्छ यसले धेरै बिचमा आयोजक साथीहरूलाई धेरै नै प्रेसर खालको अप्ठ्याराहरू पक्कै परे बेहोर्नु भयो होला। तथापि पनि अब हामी चर्कदो घाम भए पनि अझ व्यवस्थित ढङ्गले अगाडि बढाओस् भन्ने पनि कामना गर्न चाहन्छु। र वास्तवमा महोत्सवले रत्ननगर मात्र नभइकन यो हाइवेको नजिक छ, मुलुकको केन्द्र भागमा छ, पूर्वी चितवनको प्रमुख केन्द्रमा छ। यसले पूर्वी चितवन मात्र नभइकन नेपालको अर्थतन्त्रमा हामी आँट्यो भने केही गर्न सक्छौँ भन्ने भावनाका साथ जुन हिम्मत अगाडि बढेको छ, खास उद्योगको क्षेत्रमा, वाणिज्यको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, पक्कै पनि यसले राम्रा दिन अगाडि ल्याउनेछ भन्ने आशा पनि गर्न चाहन्छु। तर पनि यहाँ भन्नुपर्ने कुरा केही कुरा है मेयर साहबले कुरा सङ्केत गर्नु मलाई थोरै सुझाव पनि लाग्यो, सुझाव दिन मन लाग्यो। रत्ननगर महोत्सव यहाँ भइरहेको छ। रत्नगरको एउटा भाग पर्यटकीय नगरी सौराहा रत्नगरभित्र पर्छ, अलि फरक छ। सौराहाको पर्यटन मुलुकको तेस्रो गन्तव्य हो। हामीले धेरै कुराले सौराहालाई केन्द्रित गरेका छौँ। नेपालको पर्यटन क्षेत्रमा चितवनका धेरै सम्भाव्य ठाउँहरू पनि छन्, धेरै आफ्ना आफ्नै किसिमबाट मौलिक कार्यक्रम अगाडि गएका छन्। अहिले थोरै सुने मैले त्यो 2 बिघाको पार्कमा मेरो सुझाव मात्रै हो है, पर्यटकीय क्षेत्र गतिविधि बढाउन लागि हामीले शिवको मूर्ति, गणेशका मूर्ति, आदरणीय भगवान आस्था केन्द्र हुनुहुन्छ। मलाई मेरो सुझाव के लाग्छ भने ती पार्कहरूमा शिवका मूर्ति, कृष्णका मूर्ति, रामका मूर्तिहरूभन्दा कमसेकम प्रकृतिसँग जोडिएको विशाल गैँडा, विशाल बाघ, विशाल हात्ती, कुनै एउटा प्रकृति जोडिएको कुराहरू राख्दाखेरि अलि बढी राम्रो हुन्थ्यो कि नयाँपन हुनसक्छ। मैले अनुभव किन गरेँ भन्दा अहिले विश्वकै एउटा विशाल गैँडा मेघौलीको राइनो पार्कमा बन्दैछ। मैले हिजो पनि मन्त्रीलाई, सचिवलाई लिएर त्यहाँ गएर देखाएँ, उहाँहरू अति खुसी पनि हुनुभयो। यस्तो नयाँपन दिउँ। अर्को कुरा कृष्णसार कुरा छ, राम्रो प्रयत्न गर्नुभएको छ। मैले पनि सुनेको थिएँ मेयर साहब जानुभएको छ, समन्वय समितिको सभापति जानुभएको छ। मैले थोरै सङ्केत गर्न चाहन्छु भने त्यो पञ्चकन्या वनमा त्यो एउटा कृष्णसार बाख्रा हो, सानो बाख्राको जात हो, त्यो जम्प गर्छ, माथि दुई तिनपल्ट जम्प गर्छ। त्यसको प्रकृति जुन बर्दिया खैरापुरमा छ त्यहाँको प्रकृति के छ, त्यसले खाने घाँस कस्तो खालको छ, वरिपरि जङ्गली कुकुरको अवस्था के छ, घरपालुवा कुकुर र संरक्षण गर्ने तरिकाहरू के छ, ती प्राविधिक कुराहरू पनि त्यहाँको अध्ययन गरेर त्यसलाई चाहिँ अलिकता गर्नु पर्ला, किनभने भोलि कस्तो नहोस्। किनभने बर्दिया खैरापुर त्यहाँको धेरै बस्ती उठाएर बाहिर लग्यो जमानामा। त्यस्तै मैले अनुभव गरेको छु यो कृष्ण के अरे हाम्रो यो अर्ना सौराहामा पारिपट्टि ल्याइयो, जहाँ गैँडाको हब थियो, पदमपुरको त्यत्रो बस्ती उठाएर यहाँ ल्याइयो, त्यो राम्रो गैँडाको हब हुने ठाउँमा के अरे अर्ना राखियो। अर्ना राख्ने ठाउँ अलिक फरक ठाउँमा राखेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई। अर्नाको जुन खालको उद्देश्य छ त्यहाँ ल्याइयो, त्यो खालको विकास हुन सकेका छैन। जहाँ गैँडाको हब हुने ठाउँमा, पानीको प्रशस्त हुने ठाउँमा त्यहाँ ल्याएर राखियो, त्यसलाई केज लगाइ, फार्म केज लगाइयो, त्यसले जति विकास गर्नु पर्थ्यो, जति संरक्षण हुनु पर्थ्यो, अर्नाको विकास हुन सकेका छैन। यो कुरा सम्बन्धित क्षेत्रलाई चाहिँ प्राविधिक हिसाबले पनि अलिकति मूल्याङ्कन गरेर अलिक तलमाथि ठिक छ अर्ना राख्नुपर्ने ठाउँ अलिक माथि सुक्खा ठाउँ छ भने त्यहाँ राख्ने, अलिक तलसम्म ठाउँमा राख्ने गऱ्यो भने यो कुराहरूलाई पनि अध्ययन गर्नुपर्छ कि भन्ने मात्रै म थप्न चाहन्छु। किनभने हामी सिङ्गो चितवनको पर्यटन विकास गरिरहेछौँ। सिङ्गो चितवन पूर्वी चितवन परेवाकोटदेखि लिएर पश्चिम गोलाघाटसम्म यो सारा पटिनी क्षेत्र, माडीको क्षेत्र, हामी सिङ्गो धार्मिक क्षेत्रको हिसाबले, नेचुरल हिसाबले यो कुरा जान सक्यो भने हामी भोलिका दिनहरूमा चाहिँ महोत्सवले यो कुरा लिएको थियो है, यी कुराहरू अगाडि जान सक्छ मात्र सुझाव दिन चाहन्छु। अन्य कुरा नीतिगत कुरा के उठाउनु भएको छ हाम्रो उद्योग वाणिज्यको प्रतिनिधिले, मलाई लाग्छ कतै प्रदेशमा बन्ने उद्योग सम्बन्धी विधेयकहरू केन्द्रसँग बाजिएका हुनाले पनि ती कुरा अप्ठ्यारो परेको होला, पक्कै भोलि समाधान होला। आजको प्रमुखले त्यो कुरा ध्यान दिनुहुनेछ भन्ने आशाका साथ फेरि पनि कार्यक्रमको सफलताको कामना व्यक्त गरेर भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद बागमती प्रदेश मान्य सांसद कृष्णप्रसाद भुर्तेलज्यू। रत्ननगर महोत्सव।
रत्ननगर महोत्सव भव्य रूपमा सम्पन्न हुनेछ, शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस महोत्सव उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय मिलन बाबु श्रेष्ठज्यू, ड्यासमा आसीन अतिथि महानुभावहरू, कार्यक्रममा सहभागी भइरहनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनी, सुरक्षाकर्मी र पत्रकार मित्रहरू, सबैमा स्वीकार्नुहोस् न्यानो अभिवादन। पहिला पहिला उत्पादन गर्ने उत्पादनकर्ता र उपभोक्ताको बीचमा प्रत्यक्ष सम्पर्क हुन्थ्यो। उत्पादनकर्ता उपभोक्ताको माझमा पुग्थे। आफूले उत्पादन गरेको वस्तु उपभोक्ता खोज्दै जाने र आवश्यक पर्ने सामग्रीहरू आफैले खरिद गर्ने गर्थे। त्यहाँ कुनै बिचौलियाको उपस्थिति नै हुँदैन थियो। उत्पादनले पनि मूल्य पाउँथ्यो, उपभोक्ता पनि मारमा पर्थेनन्। पछिल्लो समय सूचना सञ्चार प्रविधि, उत्पादन प्रक्रिया र सम्बन्धमा आएको परिवर्तनले जोगाउन सकेको छैन। पहिला पहिला उत्पादित वस्तुहरूलाई उपभोक्ता माझमा पुर्याउने बलियो माध्यम भनेको हाट बजार, मेला पर्वहरू थिए। आज प्रविधिको विकास सँगसँगै उत्पादनमा आएको परिवर्तनले ती मेला, ती हाट बजारहरूको ठाउँ आज महोत्सव जस्ता कार्यक्रमहरूले लिन थालेको छ। यो महोत्सवको उद्देश्य उत्पादकले उत्पादन गरेको सामग्रीलाई उपभोक्ताको माझमा प्रत्यक्ष पुर्याउने वातावरण बनाउनको निमित्त नै महोत्सव आयोजना गरेको हुन्छ। मैले त्यही अर्थबाट बुझेको छु। हामीलाई थाहा छ, यति बेला मुलुकको वार्षिक बजेट घाटा, हामीले निर्यातभन्दा आयात धेरै गर्दाखेरि वार्षिक बजेट घाटा दसौँ खरब घाटामा गएको छ। आज हामीले गरिरहेका महोत्सवहरूमा स्थानीय उत्पादनभन्दा बाहिरबाट उत्पादन भएका वस्तुहरूको बजार व्यापार प्रवर्धन गर्ने कुरामा अलि बेसी जोड भएको महोत्सवमा सहभागी भइरहँदाखेरि त्यो खालको अनुभूति उपभोक्ताहरूले गरिरहेका छन्, हामीहरूले गरिरहेका छौँ। यसको अर्थ रत्ननगर महोत्सवको आफ्नै केही मौलिकता र आत्मनिर्भर कुनै क्षेत्रमा नि बनेको छैन। मैले त्यो भन्न चाहेको छैन, मेरो आशय त्यो पनि होइन। हामी केरामा आत्मनिर्भर छौँ, मासु र अन्डामा हामी आत्मनिर्भर छौँ, महमा छौँ। त्यसै गरी केही क्षेत्रमा हाम्रो विकास त भएको छ, तर महोत्सवका स्टलहरूमा हेर्दै जाँदाखेरि स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने, प्रवर्धन गर्ने भन्दा विदेशबाट उत्पादित भएको उत्पादनको बजार व्यवस्थापन गर्नेतिर अलि बेसी आकर्षण भएको देख्छौँ। यसले मुलुकमा भएको जुन बजेट घाटा छ, जुन जटिल अवस्थाको छ, त्यसलाई सुधार्न हामी सक्दैनौँ। त्यसैले हाम्रा महोत्सवहरू यस्तो भन्नुपर्छ, स्थानीय उत्पादनहरूलाई प्रोत्साहन गर्ने। के हामी सक्छौँ? मैले उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका मित्रहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकारलाई सोध्न चाहन्छु, हामी यति महोत्सवमा जाँदाखेरि यो महोत्सव कति हो मैले ठ्याक्कै भन्न सकिनँ, हामी यति वर्षपछि यति महोत्सवमा जाँदा यो क्षेत्रमा आत्मनिर्भर हुन्छौँ। हाम्रा महोत्सवमा राखिएका सामग्रीहरू रत्ननगरबाट उत्पादित, चितवनमै उत्पादित स्वदेशी उत्पादनहरूको भिड यो महोत्सवमा हुनेछ। हामी यो योजना बनाउन सक्छौँ? जबसम्म हामीमा यो खालको इच्छा शक्ति र आत्मविश्वास हुँदैन तबसम्म हामी निर्यात हामीले गर्नै सक्दैनौँ, आयातलाई कुरिरहनु पर्ने हुन्छ। जब आयात आफैले उत्पादन गर्दैनौँ, आयातमा भर पर्नुपर्छ। अनि ती सामग्री र उपभोक्ताको माझमा प्रत्यक्ष सम्बन्धभन्दा बिचौलिया हाबी हुने गर्छन्। एउटा सङ्कल्प गरौँ। मैले यो महोत्सवबाट शुभकामना व्यक्त गर्न चाहन्छु। हामी अबका केही वर्षमा हाम्रा महोत्सवहरूमा स्वदेशी उत्पादन, स्थानीय उत्पादन, चितवन जिल्लाको उत्पादन खचाखच रूपमा हुनेछ। बाहिरबाट उत्पादित उत्पादनहरूलाई हामीले विस्थापित गर्नेछौँ। यो सङ्कल्प गरौँ, यही शुभकामना व्यक्त गर्न चाहन्छु। रत्ननगर समग्रमा भनौँ चितवन प्रकृतिको वरदान हो यो। अहिले भर्खर एउटा कार्यक्रममा भारतबाट आएका केही मित्रहरूसँग एउटा अन्तर्क्रिया कार्यक्रम भएको थियो। एक सिँगे गैँडा, संसारकै दुर्लभ अवस्थामा रहेको एक सिँगे गैँडा नेपाल र भारतमा मात्र पाइन्छ क्यारे। उहाँहरूले भन्नुहुन्थ्यो, भारतमा आउँदाखेरि जहाँ गैँडा भेटिन्छ त्यहाँ हात्ती भेट्न सक्दैनौँ, जहाँ हात्ती भेट्छौँ त्यहाँ पाटे बाघ भेट्न सक्दैनौँ, तर तपाईँहरूको देश, तपाईँहरूको चितवन, त्यसमा नि सौरा, सबै चाहिँ जनावरहरू एकै ठाउँमा रहन सक्ने यस्तो दुर्लभ खालको प्राकृतिक अनुपम उपहार सायद दुनियाँमा कहीँ छैन। हामी भाग्यमानी छौँ। हामीले त्यो अवसरलाई सदुपयोग गर्न जानेनौँ, गर्न सकेनौँ। यति बेला हामीले थुप्रै यहाँ अहिले भर्खरै मेयर साहबले खुसीको कुरा सुनाउनु भयो, कृष्ण सरको कुरा को अत्यन्त राम्रो छ। हाम्रो अनुकूल खालको वातावरण छ कि छैन पहिला त्यसमा ध्यान दिउँ। त्योभन्दा पहिला हाम्रो हेरिरहेका जनावरहरूले पिउने पानी प्रदूषित।
छ। अहिले हेटौँडादेखि गाडी धुँदै आउँदाखेरि आएको त विषाक्त पानीले जनावरहरू मर्दैछन्। यहाँ जथाभावी रूपबाट गिट्टी बालुवा उत्खनन गर्दा भूमिगत सिँचाइमा पारेको प्रभावले गर्दा तिनीहरूले खाने पानीका जलाशयमा परिवर्तन भएको छ। त्यसलाई संरक्षण गर्ने दह्रो नीति राज्यले बनाउन सक्नुपर्छ। त्यो मानेमा पनि चितवन उद्योग रत्ननगर उद्योग वाणिज्य सङ्घले स्थानीय प्रदेश हुँदै माथिसम्म घचघच्याउनेछ, गहिरो विश्वास व्यक्त गर्न चाहन्छु। आज यति बेला रुस र युक्रेनको बीचमा युद्ध भएको छ। 250 भन्दा बढी युक्रेनका नागरिकहरूले 4 दिनको अन्तरालमा ज्यान गुमाइसकेका छन्। सयौं नेपाली नागरिकहरू बिचल्लीको अवस्थामा छन्। म आजको कार्यक्रमको प्रमुख अतिथि माननीय मन्त्री मार्फत प्रदेश सरकार र सङ्घीय सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्पूर्ण नेपाली नागरिकहरूलाई अविलम्ब स्वदेशमा ल्याउने वातावरण बनाइयोस्। युक्रेन स्वाधीन राष्ट्र थियो, तटस्थ राष्ट्र थियो। जब उसले अमेरिकाको नेतृत्वमा रुसको विरुद्ध गठित सैन्य सङ्गठन नेटोमा सहभागी हुने खालको निर्णय गरिसकेपछि रुसले युक्रेनमा आक्रमण गर्यो, सैन्य आक्रमण गरेको छ। हामी त्यो आक्रमणलाई रोक्नको निमित्त नेपाली जनताको तर्फबाट आह्वान गर्न चाहन्छौँ। आज युक्रेनमा भएको सैन्य हस्तक्षेप, त्यहाँ भएको द्वन्द्वबाट नेपालीहरूले पाठ सिक्न जरुरी छ। हामीले संविधानमा लिपिबद्ध गरेका छौँ। गौतम बुद्धबाट प्रतिपादित पञ्चशीलको सिद्धान्त लिपिबद्ध गरेका छौँ। त्यसको आधारमा असंलग्न परराष्ट्र नीतिमा थोरै पनि आँच आउन दिनु हुँदैन। थोरै पनि दायाँ बायाँ गर्यो भने हाम्रो राष्ट्रिय स्वाधीनता धरापमा पर्नेछ। आज यति बेला देशमा एमसीसी सदनमा टेबल भइसकेको छ। चौतर्फी रूपबाट एमसीसीको बारेमा चर्चा परिचर्चाहरू भएका छन्। लाखौँ जनसमुदायले यस एमसीसीको नाममा विकासको आवरणभित्र आएको षड्यन्त्र हो कि भनेर प्रश्न उठाइरहेका छन्। विकासको आवरणमा आएको एमसीसी आइपिएसको अङ्ग हो भने त्यसलाई सदनबाट हुबहु पारित गर्यो भने त्योभन्दा ठुलो राष्ट्रघात यो देशमा केही पनि हुने छैन। त्यसैले सम्पूर्ण राजनैतिक दलका जिम्मेवार नेताहरूलाई देश र जनताप्रति जिम्मेवार बन्नको निमित्त आग्रह गर्दछौँ। यो आइपिएसको अङ्ग हो कि होइन त्यो कुराको निर्क्योल नगरिकन यसलाई कुनै पनि हालतमा पास गरिनु हुँदैन। त्यसको निम्ति दलहरूलाई आग्रह गर्दै देशभरका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई खबरदारी गरिरहनुको निमित्त आह्वान गर्दछु। यो आइपिएसको अङ्ग एमसीसी हो भने भोलि नेपाल पनि युक्रेन र अफगानिस्तानको स्थितिमा पुग्न सक्नेछ। तपाईँ हामीले किन्ने दाल चामल किन्ने पैसाले हतियार किन्नुपर्ने हुन्छ। बाजा गराहरू खनजोत गर्ने कुटो कोदालोले कुटो कोदालो बोक्ने हातहरूमा बन्दुक थामिनेछन्। हामी सबैलाई थाहा छ अमेरिका र रुस लगायतका देशहरू सैन्य व्यापार गर्न चाहन्छन्, हात हतियार बिक्री गर्न चाहन्छन्। उनीहरूको रणनीति अन्तर्गत आएको आइपिएसको यदि अङ्ग हो भने कदापि यसलाई पारित गर्नु हुँदैन। त्यो पारित भयो भने त्यहीँनिर दुर्भाग्यका साथ भन्नुपर्छ, यो देशमा विश्वास गरेकाहरूले राष्ट्रघात गरे भनेर भन्नुपर्छ। त्यसैले राजनैतिक दलहरूलाई सचेत रहन, त्यसका बुँदाहरूमा स्पष्ट हुनको लागि राष्ट्रहित विपरीत भएका बुँदाहरूलाई नसच्याइकन यथास्थितिमा एमसीसी पास नगर्न र निरन्तर रूपबाट खबरदारी गरिरहनुको निमित्त सम्पूर्ण रत्ननगरवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध गर्दै यो महोत्सव भव्य र सभ्य रूपबाट सफल बनोस्। उद्योग मैत्री कानुनहरू बन्न अवस्थामा हामी कानुन बनाउने ठाउँमा पनि छौँ। यहाँहरूका सुझावलाई कानुन बनाउने ठाउँमा हामीले कति सक्छौँ, हाम्रो ठाउँबाट जनप्रतिनिधिको हिसाबले भूमिका खेल्नेछौँ। सरकारको नीतिको सवालमा अलि धेरै नै सिरियस हुनुहुन्छ जस्तो लाग्छ मान्य मन्त्रीज्यू। हिजो पुर्याउन नसकेका अपेक्षा उहाँको कार्यकालमा पुरा हुनेछ। तपाईँहरूको आवश्यकतालाई मन्त्रालयको ढोकासम्म जाने क्रममा पुलको काम मैले गर्नुपर्छ भने म जनप्रतिनिधि हुनुको नाताले तपाईँहरूसँगै अघि लाएर जानेछु, सँगसँगै तपाईँहरूको आवाजमा साथ दिनेछु। र यो महोत्सव समय त अलि प्रतिकूल नै जस्तो छ, तर पनि पहिल्यै सबै तयारी भइसकेको कारणले गर्दा, केही बाध्यताले गर्दा सायद यो महोत्सव फेरि अहिले सञ्चालन हुन गइरहेको छ। धेरै अपेक्षाकृत उपस्थिति त होला जस्तो त्यति देखिँदैन, तर पनि जुन लक्ष्यले निर्धारण गरेको छ त्यो लक्ष्यमा पुग्न सफल बनोस्। महोत्सवको सफलताको शुभकामना भन्दै मलाई दुई शब्द राख्न अवसर दिनुभएकोमा आयोजक मित्रहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै भनाइ अन्त्य गर्छु। धन्यवाद।